आर्थिक मन्दीका कारण पर्यटकीय राजधानी पोखराका पर्यटन व्यवसायी निराश मात्र होइन, व्यवसायबाटै पलायन पनि हुन थालेका छन्। पर्यटन सम्बन्ध सङ्घ संस्थाहरूले 10% भन्दा बढी व्यवसायी पलायन भइसकेको दावी गरेका छन्, तर यसको यकिन अध्ययन भने भएको छैन। विशेष गरी hotel, restaurant, trekking agency, tours and travels क्षेत्रका व्यवसायी पलायन हुने क्रम बढेको हो। कोभिड महामारीपछि सुरु भएको आर्थिक मन्दी कायमै रहेको र पोखरा पुग्न सडक पूर्वाधार कमजोर हुँदा यहाँको व्यवसाय प्रभावित भएको हो। त्यसमाथि बेला बेलामा हुने दुर्घटना र हवाईजहाजको महँगो टिकटका कारण पोखरामा पर्यटक पुग्न नसकेका हुन्।
पछिल्लो समय भनेको कस्तोमा आइएछ भने यो पोस्ट कोभिड जस्तो रहेछ क्या, यो फाइनेन्सियल सेक्टरमा अलिअलि नेपालीको मुभमेन्ट भएको थियो, विदेशीहरू हल्का हल्का केही मात्रामा आइरहेका थिए भने अहिलेको यो पछिल्लो चरण हेर्दाखेरि अब त्रिशुलीमा बस बेपत्ता हुने, इन्डियन पर्यटक आउन छोड्यो, अब यहाँ प्लेन क्र्यास भयो, सिजनको मुखमा छ, त्यही नभएर हेलिकप्टर क्र्यास भयो। अहिले हेर्दै जाने भने अब यो हाई माउन्टेनियरिङ उसहरूमा आउने विदेशीहरू भनौँ न, ट्रेकिङको लागि आउनेमा खुम्बु क्षेत्रमा गएको बाढी पहिरो भनेको नि अब हिमताल फुट्दैछन् है भन्ने ग्लोबल वार्मिङले एउटा सन्देश गइसक्यो। यसले गर्दा साह्रै गाह्रो छ।
देशको अर्थतन्त्रको मेरुदण्ड मानिएको पोखराको पर्यटन क्षेत्रलाई राज्यले व्यवस्था गरेको गुनासो व्यवसायीको छ। पर्यटकको राजधानी घोषणा गरिए पनि त्यसअनुसार पूर्वाधार लगायत क्षेत्रमा सरकारले लगानी बढाएको छैन। यति मात्र होइन, पर्यटक मैत्री नीति तथा योजना नहुँदा व्यवसायी मारमा परेका हुन्।
यो हवाई टिकट महँगो भएकै कारणले गर्दाखेरि विदेशी पर्यटकहरू अन्य देशमा चाहिँ यहाँ आउने पर्यटकहरू अन्य देशमा डाइभर्ट भएको, तपाईँको चाहिँ नि अन्य देशहरूमा भनौँ न घुम्न गएको अवस्था हामीले भेटिराखेका छौँ।
विश्वमा कहीँ पनि केही घटना घट्यो भने ती घटनाले पर्यटनलाई प्रत्यक्ष प्रभाव पार्छ। त्यस्तै गरी नेपालमा अहिले चाहिँ प्लेन दुर्घटना, बस दुर्घटना, मौसमको पनि अहिले चाहिँ मनसुनको अवस्था, यी सबै कारणले गर्दा पर्यटन एकदम न्यून भएको छ। भारतीय पर्यटकहरू पनि अहिले आएका छैनन्। आन्तरिक पर्यटकहरू पनि अहिले चाहिँ इकोनोमिक क्राइसिसले हो कि अब बाटोको प्लेनको अवस्थाले गर्दा पनि होला, सायद आन्तरिक पर्यटकहरू पनि आगमन भएको छैन र अन्तर्राष्ट्रिय पर्यटक त झन् एकदमै कम छ।
पोखराको पर्यटन क्षेत्रमा करिब 6 खर्ब रुपियाँभन्दा बढी लगानी छ। पोखराको पर्यटन परिषदमा 14 संस्था आबद्ध छन्। होटल सङ्घमा पर्यटकीय स्तरका 525 होटल दर्ता छन् भने दर्ता नभएका होटल करिब 200 छन्। रेस्टुरेन्ट एन्ड बार एसोसिएसनमा 85 रेस्टुरेन्ट दर्ता छन् भने दर्ता नभएका करिब 230 छन्। त्यस्तै ट्रेकिङ एजेन्सीमा 165, ट्राभल कम्पनीहरू 162 छन्। पर्यटन व्यवसायमा 75,000ले प्रत्यक्ष रोजगारी पाएका छन्, तर व्यवसायीहरू नै पलायन हुन थालेपछि पोखराको पर्यटन व्यवसायलाई सङ्कटबाट जोगाउन सरकारले आवश्यक नीति ल्याउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।